ल आज चाहिँ यहाँ हाम्रो तल लक्की दाईको घरमा सिङ्गो कुखुरा पोलिँदैछ।
अघिको लामै ठिक थियो भने त यो छोटो पोल्ने भयो नि त।
ल हेरौँ है,
ए दाइ, डढ्छ कि अलि ल्याउनु न।
यता लक्की दाई, यता शम्भु, यता मूर्ति।
बन्दैछ होइन।
अलि आगो
यसरी त बाहिर बाहिरको डढ्छ मात्रै भन्नु त यसरी।
दाइ, उता गिलास निकाल्नु त।
कुन?
उयो गिलास म उता बाहिर जान्छु।
ए ल ल,
त्यही भएर झ्याप्पै राखिदिनु भनेको मैले त।
हुन्छ दाइ, त्यसो गर्दा नि आमा लगाउँदा
पुरै चुदो रहेछ नि त होइन दाई?
यसरी चाहिँ पाक्छ क्या बरु।
तेल लगाएको लागेको छ नि त भाइ, पुरा झ झ।
बनाउनु।
आम्मामा कस्तो धुवाले क्या, केही देखेको छैन क्या यी लाइट बाल्दा पनि।
तर धुवा सानो छ।
लक्की दाई यता हेर्नु त, कस्तो धुवाले क्या कस्तो नदेखेको हेर न मूर्ति।
धुवामा चाहिँ बसेको अरे क्या
म त।
खै माल चाहिँ अगाडि आम्मा कालो न कालो देखिरहेछ क्या,
डढ्यो।
कहाँ डढ्छ भाइ?
बरु यसरी राम्रो देखिँदो रहेछ।
रातो बेसार दलेनौ।
दाइ उचाल्नु त त्यो कुखुरा, बरु यसरी देखिँदो रहेछ क्या।
चेस। ल ल ल,
छेउमै समातेर हानिदिनुपर्छ।
छेउमा होइन, झ्याप्पै तानेर हान न त्यो पखेटा।
अनुहार उज्यालो बनाउनुको लागि हो क्या दाइ, यो साइडको यो व्हाइट छैन, त्यस्तो देखाउँछ उज्यालो हुन्छ त्यस्तै हो क्या, त्यस्तै नै हुन्छ भने क्या।
होइन, त्यतिकै देखिन्छ उज्यालो। त्यो अटो माथिको उयो अफ गर न, हो त्यो अफ गर न।
ल देखिँदैन नि त,
खोइ त मुनि मुनि यो कुखुराहरू नै नदेखिरहेको छ। त्यसो गरेर झन् देखिँदैन क्या भाइ।
मजाले देखिन्छ क्या दाइ उज्यालोले, यो उज्यालोले।
माल त देख्नु पाउनु
अनि
हो र।
आमा त
हराउनु भयो त्यहाँ।
सानो रहेछ लेग पिस।
अहिले तान्दै हान्दैछु नि त पनि।
चोप्दै हान्ने भयो मसला। ल बियरसँग चट्ट होइन।
यो अचार पनि छ चोप्दै
अँ, अच्छा, तपाईँको यस्तो हुन्छ नि।
पाएको छैन क्या।
अलिक उयो भइसक्यो यस्तो थोरै
आगोमा लागिरह न, त्यो पखाइदियो।
हुँदैन, दामी हुन्छ।
त्यो पनि एकचोटि त्यसो गर्नुपर्छ।
यो अनि यो त पाएछ नि।
थोरै यस्तो भएछ क्या यहाँनिर चाहिँ रातो।
त्यो यस्तो हो क्या, यति भित्रसम्म नै पाएको भन्दा यो त कालो भइहाल्छ नि।
अहिले भने भाइ साबुन पानी छँदैछ।
साबुन खतरा छ नि, कुन साबुन?
त्यो त नेपालमा पनि हुँदैन।
डोप,
मैले जर्मनबाट मगाएको।
त्यही त डोप भनेको छ।
साबुन किन हो जर्मनबाट चाहिँ?
दाइको काकाहरू त्यही हुन्छ नि त।
त्यस्तो दामी साबुन थियो क्या त्यो।
धेरै दामी देखिन्छ।
देखिन्छ भनेको त्यो दामी थियो क्या साबुन, स्ट्रङै।
ए
हुँदैन।
कत्रो बेला लाग्यो यो खाइसकिने र अहिलेसम्म।
त्यो त साथी दाइ चाँडै छ।
थोरै थोरै क्या होइन हुन्छ, थोरै यता माथि छ क्या,
भात
पोखिन्छ फेरि।
डल्लै एउटा होइन। आम्मामामा, कस्तो जान्छ त।
सानो त्यो त तपाईँहरूमा तरकारी काट्ने चक्कु छ, त्यो भएर दामी हुन्छ क्या। छिट छिट काट्ने कस्तो लाग्छ।
फेरि एकचोटि डढाउने त, फेरि को जाने उता चाहिँ?
जानु सबैजना।
म त जाँदै एकछिन बसिरहेको छु ल।
तपाईँले हुँदै बोल्नु खतरा बोलिदिनु भइरहेको थियो।
मेरो चाहिँ फेरि पहिलो अनुभव हो यो चाहिँ, यस्तो तरिकाले डल्लै खाएको चाहिँ।
है,
अँ
यो चाहिँ
आगो बालेर त्यो माथि ढुङ्गा पनि खाइयो होइन, त्यो ढुङ्गामा पकाउँछ नि, ढुङ्गामा पनि हामीले यो चाहिँ पहिलोचोटि हो क्या।
डल्लै भनेको।
ढुङ्गामा पनि सही नै हुन्छ होइन दाइ?
अँ, त्यो पिस्नु न।
तर क्या त्यो ढुङ्गामा आगो फुकेको फुकेको गऱ्यो भने क्वाट्टै फुट्दो रहेछ क्या दाइ, त्यस्तो लाग्यो भने त गइन्छ झन्।
मैले आएको पनि होइन। अँ,
ढुङ्गै दाइ।
ढुङ्गै क्वाट्टै फुट्यो क्या, पुरै उफ्रिँदो रहेछ क्या तातो।
ढुङ्गै फुट्छ झन् तेल तातेपछि।
मैले त्यो थाहा भएन। खुकुरी चाहिँ घाँटी काट्दा दामी हुन्छ।
आउँछ।
आउनु रहेछ, आउनु रहेछ।
खुकुरी खै त यहाँ।
कहाँ आउँछ यो गाडी चाहिँ?
आउँछ।
यो त अघि मैले आँटी राखेर पो आएको त।
एकछिन भाँच्नु न। अँ,
ए हजुर, अब लाग्यो।
हिजो प्लान बनाएको थियो होला।
यो अचार भन्दा पनि यो मरमसला यो सुरुमा हामीले लगायौँ नि यसमा दाइ, दामी घोलेको रहेछ, टेस्ट अर्कै छ नि।
अँ,
अनि
अब चाहिँ
ल दाइ फेरि मोटे हो र,
मैले खाइदिएँ नि त।
अझै छैन भयो, म त बियर बिहान खान्छु।
आउनु नि बिहान यहाँ आउनु नि।
मान्छे झिमिक्क
अँ।
मन जान्छु भनेर पछाडि आउनु तिमी रोटी तलै काट्छु भात भनेर
भित्र पाएको छैन।
क्या भित्रको।
यसरी पोल्यो भने ठिक्क हुन्छ क्या।
हेर्नु यहाँ कस्तो छ क्या यो, हेर्नु न यो।
बाहिर बाहिर खाने मासु मासु पेट बिग्रिन्छ नि त,
रातो क्या अब त्यताको चाहिँ पुरै उयो भइरहेछ है।
जाउँ न,
एक दुई दिन खराब गर्छ।
अन्त जाउँ न पल्नु।